नमस्ते, म आज बाँकेको नरायणापुर गाउँपालिका वडा नम्बर 3 मा कार्यरत भएर नै आज म बालापुर भन्ने ठाउँमा म यहाँको समाजमा साना नाबालक बालबच्चाहरू स्कुल अध्ययन नगर्ने, घरमै बस्ने है, बाटोघाटोमा धेरै हिँडडुल गर्ने, त्यो कारणले मैले उहाँहरूलाई एक हप्तामा उहाँहरूलाई बिहान बिहान ट्युसन पढाएको कारणले उहाँहरूको बच्चाहरूको पढाइ कस्तो छ के छ भनेर मैले आज एउटा सानो भाइलाई एक हप्तामा कति पढेछ ज्ञान भनेर मैले त्यो बच्चालाई सोध्न गइरहेको छु। यो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला भन्ने मैले अपेक्षा लिएको छु। ठिक छ, ल आऊ त भाइ। ल तिमीले एक हप्तासम्म कति पढेछौ? खै आज एबिसिडी भन त। तिमीले पहिला एबिसिडी एउटा जान्थेनौ, अनि तिमीले भन त ल।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z।
Thank you so much, thank you so much भाइलाई। अनि भाइ तिमीलाई यो एक हप्तासम्म मैले तिमीलाई पढाउँदाखेरि तिमीलाई कस्तो लाग्यो भन त? राम्रो लाग्यो कि नराम्रो लाग्यो?
पढ़ी थन।
अच्छा लगे कि अच्छा नहीं लगे बोलो ना आप।
अच्छा लागत है।
ठीक है, ठीक है। सबैजनाले बुझ्नुहोला, उहाँहरू इन्डियाको बोर्डरमा होइसिन्छ, त्यो कारणले नेपाली भाषाहरू धेरै जान्नु हुँदैन, नेपाली समाजहरू पनि धेरै होइसिन्न, त्यो कारणले नै उहाँहरू स्कुल जाने पढ्ने यताउता उहाँहरूको बाबा मामाहरूको अलिक बुद्धि विवेकहरू अलिक कम भएको कारणले नै साना बच्चाहरूको पढाइहरू त्यस्तै नराम्रो भइरहेको छ। त्यसैले म एउटा आफ्नो ड्युटी निर्वाह गरेर पनि साना नाबालक बच्चाहरूलाई 2 घन्टाको बिहान बेलुकाको 2 घन्टा टाइम लिएर नै बच्चाहरूलाई मैले 15 जना बच्चाहरूलाई मैले ट्युसन पढाइरहेको छु। उहाँहरूले एबिसिडी आफ्नो नाम समेत पनि जान्न नसक्ने अवस्थाको बच्चा बच्ची नै थिए। त्यसैले मैले उहाँहरूलाई शिक्षा दिएर एक हप्तामा उहाँहरूले धेरैभन्दा धेरै परिवर्तन भएको छ। मैले के भन्न चाहन्छु भने चाहिँ आफ्ना बच्चा होस्, गाउँ छिमेकका बच्चा बच्चीहरूलाई राम्रो शिक्षा दिने, राम्रो शिक्षा दिएर नै अगाडि बढाउनु पर्छ भन्ने एउटा धारणा हुनुपर्छ भन्ने मैले एउटा मेरो मनमा खुल्दुली भएर नै हजुरहरूप्रति मैले बच्चाहरूलाई सिकाएर नै प्रस्तुत गरेको। ठिकै छ, thank you so much हजुरहरूलाई। आज म यी बच्चाहरूलाई मैले एक हप्तामा क्लास लिएरै कतिको ट्यालेन्ट छन् भन्ने कुरा मैले उ गरेको। ठिक छ त, यस्तै भिडियोहरू हजुरहरूलाई मैले बच्चाहरूलाई फेरि एक हप्तापछि पुनः ल्याउनेछु। हस् त, धन्यवाद, नमस्ते।